गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
आजको दिन हाम्रा चारजना नानीहरूले हजुरहरूको समक्ष आफ्नो नेपाली भाषामा वाद-विवाद प्रतियोगिता प्रस्तुत गर्नुहुँदैछ। वास्तवमा यो प्रतियोगिता 28 जुन 2026मा गोर्खा सङ्घ भादोला ग्राम सत्यनारायण मन्दिरको प्राङ्गणमा आयोजित गरिएको थियो, किनकि त्यस बेला हाम्रो नानीहरूको गर्मीको अवकाश थियो अनि त्यस समय कुल 8 जना नानीहरूले यसमा भाग लिएका थिए। तर आज 4 जना नानीहरू आफ्नो स्कुल र परीक्षाले गर्दा यसमा भाग लिन असमर्थ भए। यसकारण हजुरहरूको समक्ष अब हाम्रा 4 जना नानीहरूले यो वाद-विवादलाई फेरि प्रस्तुत गर्नुहुँदैछ। अब म हाम्रो प्रतिभागीहरूलाई मञ्चमा आमन्त्रित गर्दछु। सुरभि राई, हिमांशी छेत्री, अबिका छेत्री एन्ड केसु मगर। ताली बजाएर नानीहरूको हौसला अफजाइ गरिदिनुहोला। प्रखर वक्ता सुरभि राईलाई आफ्नो विचार हजुरको समक्ष प्रस्तुत गर्नलाई आमन्त्रित गर्दछु। सुरभि राई।
माननीय सभापति महोदय, उपस्थित महानुभावहरू अनि समस्त श्रोतागण, आजको वाद-विवाद प्रतियोगिताको विषय हो एआई वा कृत्रिम बुद्धिमत्ता मानवताको लागि वरदान हो या अभिशाप। म सुरभि राई यसको पक्षमा आफ्नो विचार प्रस्तुत गरिरहेको छु। कल्पना गर्नुहोस्, भोलि बिहान उठ्दा तपाईँले थाहा पाउनुभयो कि एउटा बिमारीको रोग गम्भीर हुनुभन्दा अगाडि नै पत्ता लागिसकेको छ। एउटा दुर्गम गाउँको विद्यार्थीले पनि संसारको राम्रो स्कुल जस्तै सिक्ने अवसर पाइरहेको छ र विपदको बेला उद्धार टोलीहरू पहिलाभन्दा छिटो समयमा पुगिसकेका छन्। यो कुनै सपना होइन, यो साइन्स फिक्सन पनि होइन, यो हो आर्टिफिसियल इन्टेलिजेन्सले सिर्जना गरिएको वास्तविकता। आज म धेरै गर्व र पूर्ण आत्मविश्वासको साथ आर्टिफिसियल इन्टेलिजेन्सको पक्षमा आफ्नो विचार राख्नको लागि यहाँ उभिएको छु। एआई आजको युगको सबै ठुलो आविष्कारमध्ये एक हो। यसले हाम्रो पढ्ने, काम गर्ने र समस्या समाधान गर्ने तरिकालाई परिवर्तन गर्दैछ। स्वास्थ्य क्षेत्रमा एआईले डाक्टरहरूलाई रोग छिटो पत्ता लगाउनु र सही उपचार गर्नमा सहयोग गर्दैछ। शिक्षामा एआईले हरेक विद्यार्थीलाई आफ्नो गति अनुसार सिक्ने अवसर दिइरहेको छ र डिजास्टर म्यानेजमेन्ट, रिसर्च र टेक्नोलोजी जस्तो धेरै क्षेत्रमा एआईको योगदान हामी दैनिक अनुभवमा गरिरहेको छौँ। आज Google Maps, language translations, voice assistants र धेरै स्मार्ट टेक्नोलोजीहरूमा एआईको योगदान हामी दैनिक अनुभवमा गरिरहेको छौँ। यसले समय बचाउँछ, काम छिटो गर्छ र नयाँ सम्भावनाहरूको ढोका खोल्छ। इतिहासले देखेको छ कि हरेक ठुलो आविष्कारलाई संसारलाई अगाडि बढाएको छ। बिजुलीले जीवन बदल्यो, इन्टरनेटले संसारलाई जोड्यो र आज आर्टिफिसियल इन्टेलिजेन्सले प्रगतिको नयाँ अध्याय सुरु गरेको छ। म दृढ विश्वासको साथ भन्न चाहन्छु, एआईले मानव क्षमतालाई कम गर्दैन, त्यसलाई अझै शक्तिशाली बनाउँछ। त्यसकारण म यो भन्न चाहन्छु, एआई मानव जीवनको लागि वरदान हो।
धन्यवाद सुरभि राई, अति राम्रो बोल्नुभयो। सुरभि राईको लागि जोरदार ताली बजाइदिनुहोला। अब म विपक्षको पहिलो कर्मठ वक्ता हिमांशी छेत्रीलाई आफ्नो विचार प्रकट गर्नका लागि मञ्चमा आमन्त्रित गर्दछु। हिमांशी छेत्री।
साथीले भने जस्तै एआई को पासमा संसारभरका जानकारी छ, तर एआई सधैँ सही कुरा मात्रै भन्दैन। एआईले कहिले इन्टरनेटमा गलत कुरालाई पनि साँचो हो भनेर देखाउँछ। यसले गर्दा मनुष्य गलत कुरा सिक्ने खतरा हुन्छ। एआई को प्रयोग गरेर कसैको पनि नक्कली अनुहार र आवाज राखेर झुटो कुरा फैलिन्छ, जसले मान्छेको सुरक्षामा असर पर्छ। अब
विद्यार्थीको पढाइमा असर। विद्यार्थीले गृहकार्य र उत्तरका लागि एआईमा मात्र भर पर्दा आफ्नो ज्ञान र सृजनात्मक क्षमतामा कमजोर भएको छ। गलत सूचना। एआईले कहिलेकाहीँ वा अपूर्ण जानकारी दिन सक्छ, जसले मानिसहरूलाई भ्रमित बनाइरहेको छ। गोपनीयताको समस्या। एआईको प्रयोगले व्यक्तिगत जानकारी सुरक्षित रहँदैन। दुरुपयोग। एआईको प्रयोग गरेर झुटो फोटो, भिडियो, समाचार तथा अन्य गलत सामग्री बनाइएको छ। सिर्जनामा कमी। हरेक काम एआईबाट गराउँदा मानिसको आफ्नै कल्पना गर्ने, लेख्ने र सृजनात्मक क्षमतामा घट्दै गएको छ। साइबर अपराध। एआईको गलत प्रयोगले अनलाइन ठगी र अन्य साइबर अपराधहरू बढ्दै गएको छ। समाजमा असमानता। महँगो प्रविधि सबै मानिसहरूको पहुँचमा नहुँदा अवसरमा असमानता बढ्दै गएको छ। एआईको प्रयोगले रोजगारी, शिक्षा, गोपनीयता, सृजनात्मक र सामाजिक जीवनमा नकारात्मक प्रभाव पारेको छ। यसकारण म भन्छु, एआईको प्रयोग मानव जीवनको लागि अभिशाप हो, अभिशाप।
धन्यवाद केसु मगर, बहुत राम्रो बोल्नुभयो। केसु मगरको लागि पनि जोरदार ताली बजाइदिनु होला। अब म पक्षको पहिलो कर्मठ वक्ता सुरभि राईलाई आफ्नो निर्णायक विचार प्रकट गर्नका निम्ति मञ्चमा आमन्त्रित गर्दछु। सुरभि राई।
मेरो पूर्ववक्ताहरूले भन्नुभयो कि एआईले बेरोजगारी ल्याउँछ, तर म भन्न चाहन्छु एआईले रोजगारको नयाँ आयाम बनाउँछ। त्यही प्रकार मेरो विपक्षको एकजना पूर्ववक्ताले भन्नुभएको थियो एआईले डेटा चोरी गर्छ, तर म भन्न चाहन्छु एआई त एक मात्र टुल हो, डेटा चोरी गर्ने त यसले प्रयोग गर्ने मान्छेको काम हो र हामीले कडा कानुन बनाएर डेटा चोरी रोक्नुपर्छ, न कि एआईलाई। अन्त्यमा म यति मात्रै भन्न चाहन्छु, आर्टिफिसियल इन्टेलिजेन्स मानवको प्रतिस्पर्धी होइन, मानवको सबैभन्दा बलियो सहयोगी हो। यो हामीलाई रिप्लेस गर्न आएको होइन, हामीलाई अझै सक्षम, छिटो र प्रभावकारी बनाउन आएको हो। हरेक ठुलो आविष्कारले मानव सभ्यतालाई एकदम अगाडि बढायो। आर्टिफिसियल इन्टेलिजेन्स पनि त्यही प्रगतिको अर्को कदम हो। भविष्य ह्युमन्स भर्सेस एआई को होइन, ह्युमन्स विथ एआई को हो। जब मानवको बुद्धि र एआई को शक्ति एकसाथ काम गर्छ, त्यहाँ सम्भावनाको सीमा हुँदैन। त्यसले एआईले डराएर होइन, बुझेर जिम्मेदार तरिकाले उपयोग गरौँ, किनभने एआईले भविष्य एक्लै बनाउँदैन, मानव र एआईले एकसाथ मिलेर भविष्य बनाउँछ। त्यही प्रकार म दृढ विश्वासको साथ आर्टिफिसियल इन्टेलिजेन्सको म भन्न चाहन्छु, आर्टिफिसियल इन्टेलिजेन्स हाम्रो लागि अभिशाप होइन, एउटा वरदान हो, वरदान हो, वरदान हो। धन्यवाद।
धन्यवाद सुरभि राई, जोरदार दिनुभयो भाषण त। सुरभिको लागि जोरदार ताली बजाइदिनु होला। अब म विपक्षको पहिलो कर्मठ वक्ता हिमांशी छेत्रीलाई आफ्नो निर्णायक विचार प्रकट गर्नलाई मञ्चमा आमन्त्रित गर्दछु। हिमांशी छेत्री।
मेरो पूर्ववक्ता साथीले भन्नुभयो कि एआईले हाम्रो हेल्थ सेक्टरलाई धेरै अघि बढाइसकेको छ, तर एआईले कहिलेकाहीँ गलत जानकारी दिन सक्छ।